के हो भने मसिहा एउटा नाम हो। मसिहाको विषयमा अरू पार्टी अरू मानिसहरूको आपत्तिभन्दा बढी ख्रिस्टियनको बढी आपत्ति भएको छ। अरू मानिसहरूले चाहिँ यो हिन्दी फिल्महरू हेर्दो रहेछ। हिन्दीमा चाहिँ त्यो सबै मान्छेलाई दुःख दिएर धनी हुन खोज्ने भिलेनको जुन रोल खेल्छ गुन्डा, त्यसलाई गुन्डा भन्दो रहेछ। अनि त्यो गुन्डालाई पनि ठिक पारेर डाङ्गा डुङ्गा हानेर के गरेर फेरि गरिब दुखीलाई बस्ती पठाइदिएर उनीहरूको लागि केही गरिदिनेलाई चाहिँ हिरो भन्दो रहेछ। त्यो हिरोको अर्को नाम चाहिँ मसिहा रहेछ खासमा। अब अहिले देश भत्ताभुङ्ग बनाएर बिगारेर लुटेर सबै सिद्ध्याउने भने त जनतालाई त दुःख दिएकै छ नि त। भनेपछि त यिनीहरू त भिलेन नै हुन्। भनेपछि भिलेनलाई ठिक पारेर कोही त हिरो त निक्लिनु पर्यो। भनेपछि अहिले हामी नेपालमा आध्यात्मिक भौतिकवादको जगमा जुन खडा हुँदैछ, यसले जुन सन्तुलित मानव विकासको जुन कुरा गर्छ आत्मादेखि बाहिरसम्म, त्यसको लागि चाहिँ हामी मसिहा नै हौँ भन्न खोजेका थियौँ। हिन्दी शब्दलाई ल्याएको थियो। स्वाभाविक रूपमा मसिहाकै यदि शब्द खोज्यो भने पनि मसिहाको अर्थ पनि त्यही थियो कि मानिसहरूलाई मुक्ति गर्ने त थियो र त्यसो छुटकारा दिने कुरा त थियो नि, उनीहरूलाई पापबाट छुटकारा गर्ने मात्रै हो र।
छुटकारा दिने।
येशू ख्रीष्टले खासमा हामी किन चर्चले समग्र विकासका कुराहरू, विकासका कुराहरू, समाजसेवाका कुराहरूलाई किन लगातार जोड दिन्छौँ, किन हामी एनजिओलाई दर्ता गरेर अगाडि बढ्छौँ? त्यो त हामीले भौतिक रूपमा पनि उनीहरूको लागि समृद्धि बनाउनुपर्छ भन्ने परमेश्वरको इच्छा भएको कारणले सर्वाङ्गीण विकास परमेश्वरको योजनाभित्र परेका कारणले हामी गर्दैछौँ भने पछाडि हामीले मसिहा भन्ने शब्द राख्दै गरेका हौँ। एउटा मसिहा शब्द राख्दै गर्दाखेरि पोलिटिकल कारण पनि छ। जस्तै भरत गिरीले आमूल परिवर्तन पार्टी नेपाल मात्रै राखेर यदि निर्वाचन आयोगमा दर्ता गरेको थियो भने मानिसहरूले के बुझ्थे भने ए 112वटा 11वटा माथि 101वटा अर्को थपेर 112वटा फोहोरका थुप्रा रहेछ भनेर बुझ्थे। हामीले मसिहा पार्टी भनेर भनिसके पछाडि के भयो भने मान्छेले 111वटा एकापट्टि थुप्रामा देखे, सानो पुन्टे यतापट्टि छुट्टै अर्को एउटा सानो फोहोरकै, जनताले अलिक फोहोरकै थुप्रो देखाएको छन् यसलाई पनि, तर यो फोहोरको थुप्रो चाहिँ अलिक अलगै रहेछ भनेर देख्ने भयो। अनि त्यो अलगै रहेछ भनेर देख्दा फाइदा हामीलाई चाहिँ के भयो भने हामी अलिक बढी चर्चामा